ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत सातौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर मन्त्र पुष्पाञ्जलीबाट आजको कथालाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तमोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत सातौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उड्यो, सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघहरू गर्जन लागे। यज्ञमा उपस्थित भएका सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परिसकेपछि हेर्न पनि असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिका हात रहेनन्, कतिका खुट्टा रहेनन्, कतिले भूमिमा टाउकोले टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर माटो नै भोजन गराउन लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति हाम्रो रक्षा गर, हाम्रो रक्षा गर, हामी मर्यौँ, बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भएर दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनेर सान्त्वना दिए। त्यसरी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरुदेव, अनर्थ भयो, अब कसो गर्ने, असम्भव भनिएको जो कुरा थियो त्यो प्रत्यक्ष भयो भन्दै अत्यन्तै डराएको स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फालेर प्राणत्याग गरेको देखि वायुभन्दा पनि वेगले शीघ्र कैलाश पर्वतमा पुगेर महादेवका चरणमा दण्डवत प्रणाम गरेर उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भएर उभिएका छौ?
यस्तो शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञको अग्निमा हाम फालेर प्राणत्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्ष प्रजापतिले हजुरलाई अनेकौं क्षुद्र वचनले हेला गरी निन्दा गर्यो, सतीदेवीको पनि निन्दा गर्यो। अनि त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा पो हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तीले प्रहार गरी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञको अग्निमा हाम फालेर प्राणत्याग गर्नुभयो। हे प्रभु, हजुरका डरले अग्निले देहलाई डढाउन सकिरहेका छैनन्, केवल आफ्नो प्राणलाई त्याग गरेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अत्यन्तै अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवद्वारा आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय यान कि सत्य हो कि होइन? भगवान श्री महादेवका यस्ता वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य असत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्तै क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाराकिटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धामतर्फ गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झिएर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकालेर शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथ गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीका सामुन्ने उभिएर के कामले मेरो आराधना गर्नुभयो भनेर बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवद्वारा आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आउनका लागि भनेर डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न र उसलाई कारवाही गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर थर कापिन्। सात समुद्रहरू छचल्किए, समस्त जीवहरू त्राही त्राही भए। दक्ष प्रजापतिको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउँदै गर्न लागे।
स्यालहरू आँखा र मुखबाट आगाको ज्वाला निकाल्दै कराउन र दौडन लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला भगवान श्री महादेवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्ष प्रजापतिका यज्ञमा पुगेर दक्ष प्रजापतिद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्ष प्रजापतिका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण हाम्रो रक्षा गर्नुहोस् नारायण भगवान भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर भूमिमा लडे, कसैका हात खुट्टा रहेनन्, कोही टाउकाका भरले पल्टिएर माटो नै भोजन गराउन लागे। कति मूर्छा परेर असहाय जस्तै भूमिमा लडिरहे। यसरी दक्ष प्रजापतिले गरेको पाप त्यो पापीलाई साथ दिने सबैले भोग्दै रहे। तर विष्णु आदि गरिएका देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्नका लागि शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले इन्द्रास्त्र, अग्न्यस्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथगण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिका टाउका समाती निमोठी हात खुट्टा पनि भाँचे। प्रहार गर्दै रक्त छदाएर देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जिएर सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैका शिर कसैका हात खुट्टालाई अलग गरिदिए, कसैलाई निमोठेर रक्त पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैका मांस नै लुचिदिए, कसैका कोखामा प्वाल पारिदिए, कोही देवता भागे। यसरी दक्ष प्रजापतिका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरिदिए। त्यसरी संहार गरेको देखेर दक्ष प्रजापतिका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्रहरूले प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्रहरू महाकालीका शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्ष प्रजापतिका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरूलाई पनि वध गरिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरेर अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीतज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिएर सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरूको वध गरिदिए। ती पापी दक्ष प्रजापतिका सेनाहरू मध्येमा कसैका शिर छैनन्, कसैका हात पाउ छैनन्। यस्तो देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकेर भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समातेर अग्निका कुण्डमा हवन गर्न लागे। वीरभद्रले त्यसरी दक्ष प्रजापतिका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश गरी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकेर श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे।
त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नागादि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्रले श्री विष्णुका सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिएर जाइ लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाकिनी शाकिनी र 64 योगिनी सबै सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्ष प्रजापतिका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा नभागेसम्म त्यो युद्ध रोकिएन। तब श्री विष्णुले निर्धक्कसँग वीरभद्रको छातीमा कौमोदकी गदाले प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा बज्रन गयो अनि ती मूर्छा परेर भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथ गणका उपर शङ्खको चरको शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर श्री विष्णुको स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र उनीहरूको चेतना फर्कियो। आफ्ना सेनाहरू कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्तै क्रोधित भई काल समान त्रिशूलले विष्णुलाई लक्ष्य गरेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परेर ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्ष प्रजापतिका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथ गण समेतका कानमा पर्यो र बिउझिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्रास्त्र लिएर दक्ष प्रजापतिका सेनामाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे। अनि कसैलाई शिखामा समातेर पछाडि खड्गले प्रहार गरे, कसैलाई मुड्कीले नै प्रहार गरे। 64 योगिनीले पनि कतिलाई निमोठेर वध गरिदिए, कसैका काखीमा प्वाल पारेर रक्त बगाइदिए, कसैलाई पक्रिएर अग्निकुण्डमा होमिदिए। श्री महादेवमा उत्पन्न भएको जो क्रोध रहेको थियो, आफ्नी पत्नीप्रतिको प्रेमले जुन शोक उत्पन्न भएको थियो, त्यो शोक र क्रोध ती महाकाली र वीरभद्रका सेनाहरूले त्यहाँ दक्ष प्रजापतिका सेनासँग देखाइदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका भगवान श्री विष्णुका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ समेत विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरिसकेको देखेर अत्यन्तै क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञलाई पुनः पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नागादि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र नै तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने मेरो यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। दक्ष प्रजापति जस्तो पापीको पक्षमा लागेको कारणले गर्दा धर्मका पक्षमा त्यो चक्रले कुनै कार्य गर्न सक्ने छैन, मुखले भनेर मात्रै केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्रनाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखेर नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगणादि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकै रक्षा गर्न आग्रह गर्दै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले कतै पनि डर नमानी आ गरेर मुख बाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनले त्यो चक्रलाई निल्न तयार भएको देखेर श्री विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्षसेना वधो नाम सप्तमोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको सातौं अध्यायको कथालाई यहीँ समापन गरेका छौँ। भोलिका दिनमा आठौं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। यही शुभभावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।